साथीहरू, आजको हाम्रो टपिक भनेको डिप्लोमेटिक रिलेसन रहेको छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो जुन चाहिँ क्याडेटकोमा सोधिरहेको हुन्छ र अरू अरू लोकसेवाहरूमा पनि एकदम सोधिरहेको हुन्छ, जसमा चाहिँ अब कुनै डेटहरू याद गर्न एकदम सिम्पल ट्रिक्सहरू रहेको छ, जसले गर्दा अब जुन मलाई आउँछ म चाहिँ त्यो तपाईँहरूलाई सिकाउन गइरहेको छु। सुरुमा हाम्रो डिप्लोमेटिक रिलेसन हुने कन्ट्री जुन एउटा छ त्यो चाहिँ सुरुमा युके, सबैलाई नै थाहा छ होइन। युकेको अब 1816 मार्चको 3 गते यो हाम्रो सुगौली सन्धि होइन, सुगौली सन्धि भनेर पनि थाहा सबैलाई होइन। सरी फर that. त्यसपछिको चाहिँ हाम्रो के छ भने युएसए छ है, युएसए छ। इन्डिया चाहिँ त्यसपछि छ है, नझुकिनु होला। युएसए छ अनि बल्ल त्यसपछि इन्डिया छ, अन्तिममा हाम्रो चाइना छ। यो चारवटा डेट है। अब सुरुमा चाहिँ अब यसको डेटहरू कसरी याद गर्ने भने 1947 लेख्ने, सेम 1947 लेख्ने है। त्यसपछि लाएर अब हाम्रो जुन 1825 असोजको 13 गते र असोजको 25 गते जुन कान्तिपुर र पाटन विजय भएको छ, त्यसै गरी हाम्रो के लेख्ने, मार्चपछि के आउँछ, अप्रिल आउँछ है। अप्रिलपछि के आउँछ, मार्च अप्रिल मे अनि जुन आउँछ होइन। यसरी गर्ने, मार्च अप्रिल मे जुन, जुन 13 अप्रिल 25, असोजको 13 गते असोजको 25 गते कान्तिपुर र जुन हाम्रो पाटन विजय भएको थियो है। त्यसै गरी अब चाइनाको के छ, 1955 सम्झिने, यो 1955। अनि यसको चाहिँ के छ, मार्च अप्रिल मे छैन जुन, जुन जुलाई छैन अगस्त है, अगस्त। अनि ठ्याक्क हाम्रो एक जुन हाम्रो 1826 मङ्सिरको 1 गते चाहिँ जुन हाम्रो भक्तपुर विजय भएको थियो, त्यसरी नै कोडिङ गर्ने कि यो कुराहरूलाई एकदम कोडिङ गर्ने है। त्यसपछि लाएर अब यो कुरा चाहिँ यो चारवटा चाहिँ एकदम सम्झिन पर्यो होइन। त्यसपछि लाएर अब हामीले सार्क कन्ट्री हेर्ने हो भने सार्क कन्ट्रीमा सबैभन्दा सुरुमा त अब इन्डिया, सबैलाई थाहा नै छ, इन्डियाको डेट यहीँ छ 1947 जुन 13 है, 1947 जुन 13। त्यसपछिको चाहिँ एउटा सम्झिनुपर्छ हामीले श्रीलङ्का, श्रीलङ्का सम्झ्यौँ। त्यसपछि हामीले अब जुन एरिया वाइज पढ्छौँ नि, इन्डिया पाकिस्तान भनेर होइन, एरिया वाइज, त्यसरी नै अब एरिया वाइज पाकिस्तानबाट गर्ने, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, नेपाल त नेपालै भइहाल्यो होइन, गर्नु परेन। बङ्गलादेशपछि हाम्रो अब के छ, भुटान माल्दिभ्स हुन्थ्यो नि त लास्टमा, श्रीलङ्का भुटान माल्दिभ्स, श्रीलङ्का माथि आइसक्यो, अब भुटान र माल्दिभ्स छ। अब लास्टमा हामीले रेसिप्रोकल गरिदिने, माल्दिभ्स लास्टमा आउँथ्यो भने अहिले चाहिँ रेसिप्रोकल गरिदिएपछि माल्दिभ्स यहाँ आउँछ, अनि लास्टमा भुटान है। यति कुरा सम्झिन सकिन्छ नि। त्यसपछि लाएर अब डेटहरू कसरी याद गर्ने भने सुरुमा 1947 छ जुन 13 है। 1947मा होइन म 10 जोड्छु भने 57 हुन्छ, हो कि होइन? होइन अब म 57लाई 1960 बनाउँछु भन्ने होइन, 1960 भयो। अब त्यसपछि एक बढाइदिउँ के हुन्छ र होइन, होइन फेरि 10 जोड्छु म, यसो हेर्दा पनि के 71 बनाइदिने होइन। अब 80 नै बनाइदिउँ भन्ने, 80 बनाइदिने, ए होस्। अब यसपालिको हाम्रो जुन 83 साल छ 83 बनाइदिने। यसरी आफूले अब सम्झिने कि कोडिङ गर्दा 47लाई 57, 57लाई 60, 60लाई 61, 61लाई 71, 71लाई 80, लास्टमा 83। यो जुन प्याटर्न छ यो चाहिँ तपाईँहरूले जुन इक्जाममा आउँदा पनि ठ्याक्क सम्झिहाल्छ कि यो डेट देख्ने साथ ओहो भनेर। अब यसपछि के गर्ने भने जुन जुलाई आउँछ होइन, जुलाई फेरि एक छोडिदिने जुलाई है, फेरि अब जुलाईपछि के हुन्छ, जुन जुलाई अगस्त आउँछ होइन, फेरि छोडिदिने जुलाई अगस्त भयो, यहाँसम्म ठिक छ। अब यहाँ माथि जुन छ यहाँ पनि जुन लेखिदिने, अब यो दुईवटा खाली भयो यसलाई मार्च लेखिदिने, जुन जुलाई मार्च है, मार्च यहाँ पनि मार्च। त्यसपछि डेट लेख्दा चाहिँ के हुन्छ भने 13 छ 03 लेखिदिने, अगस्त जुन लेख्यो हामीले 1, त्यसपछि हामीले यहाँ फेरि ग्याप छोड्दै 1, अनि यहाँ पनि ग्याप छोड्दै 1, ठिक छ। अब मार्चलाई चाहिँ अलिअलि सम्झिने, यसो 30 भयो अनि यहाँ 21, यसरी हाम्रो सार्क कन्ट्रीको नि आउँछ है। अब यति चाहिँ अब डिप्लोमेटिक रिलेसनको डेटहरू हो ठ्याक्क लगाएर। अब हामीले सम्झिने हो भने युकेको जुन हाम्रो 1816 छ यसको पिस एन्ड फ्रेन्डसिप ट्रिटी भनिन्छ, पिस एन्ड फ्रेन्डसिप ट्रिटी छ।
सर हेर्ने है, त्यस्तो साह्रै केही के अरे, त्यस्तो साह्रै अब डिपली भन्दा पनि यो चाहिँ डेट मात्रै हेरिदिने। अब सुरुमा युकेको के छ? 1816 मार्चको 3 छ नि, होइन? यो लेखिदिने सर र युएसए पनि लेखिदिने। देखाएन होला, म यहाँ फेरि लेख्छु, इन्डिया, चाइना है। हामीले के लेख्थ्यौँ? 1947, 1947 र 1955। मार्च, अप्रिल, मे छैन, जुन छ, जुनपछि जुलाई छैन, अगस्त छ है। अब के थियो? 25 हाम्रो पाटन, 13 कान्तिपुर, 1 हाम्रो भक्तपुर है। यसरी सम्झिने। अब यसको पिस एन्ड फ्रेन्डसिप ट्रिटी चाहिँ कसरी हुन्छ भने 1923 सम्झिने हो, अनि त्यसपछि डिसेम्बर 21 सम्झिन सकिन्छ। 1923 डिसेम्बर 21। अब यो 3, 13, यो 3 छ नि, यो नम्बर चाहिँ एकदम खेलिरहेको हुन्छ। सो फेरि 1983 यसो हेर्दा पनि सम्झिन सकिन्छ नि, 2383, होइन? अनि सार्क डे हाम्रो कहिले हो? डिसेम्बर 8, होइन? डिसेम्बर 8लाई छोडिदिउँ मैले, डिसेम्बर 7 लेखिदिउँ, युएसएको आयो, होइन? त्यसै गरी अब 47मा भएको छ भने 1950मा लेख्ने फेरि 1950। अब यसमा चाहिँ अब अलिअलि आफूले नै सम्झिनु पऱ्यो, जुलाई 31। त्यसै लगायत अब यहाँ 55मा भएको छ भने 1960 लेखिदिने। अन्तिममा हाम्रो अगस्त 28। यो छ हाम्रो पिस एन्ड फ्रेन्डसिप ट्रिटी है। यो चाहिँ डेटहरू रहेको छ, यो हल्का सम्झिने। अनि मेनली भनेको चाहिँ इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ यो चारवटा, त्यसपछि यिनीहरू है। यो चाहिँ सम्झिनु पऱ्यो। टक्क लगाएर कोडिङ गर्ने आफूले है, कोडिङ गरेर पढ्नुपर्छ। यो चाहिँ एकदम रटेर पढ्नुभन्दा पनि कोडिङ चाहिँ गर्नुपर्छ। यति चाहिँ एकदम इम्पोर्टेन्ट हो, डिप्लोमेटिक रिलेसनबाट आएकै हुन्छ हरेक क्वेसनमा। सो यो चाहिँ पढ्नु होला। आजको लागि चाहिँ यति है त, धन्यवाद।